सम्पूर्ण नमस्ते। आज मैले सदाभन्दा फरक खालको भिडियो ल्याएर उपस्थित भएको छु, जुन भिडियो चाहिँ मैले मेरो च्यानल मोनिटाइज भएको सन्दर्भमा केही कुराहरू गर्न गइरहेको छु। हामी विभिन्न सामाजिक सञ्जाल अथवा फेसबुक, टिकटक, युट्युबबाट चाहिँ पैसा कमाइ हुन्छ भन्दाखेरि जसलाई पनि अलिकति यसमा केही काम गरेर आम्दानी गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ र सबैले आफ्नो ठाउँबाट कोसिस गरिराख्नु भएको हुन्छ। जसरी हामी टिकटक एकाउन्ट चाहिँ आफै सजिलैसँग खोल्छौँ, फेसबुक आफू सजिलैसँग खोल्छौँ र चाहिँ चलाउन सुरु गर्छौँ। टिकटकको चाहिँ लाइभबाट मात्र पैसा आउँछ भने भ्युजबाट चाहिँ पैसा आउँदैन, फेसबुकको नेपालबाट चाहिँ पैसा आउँदैन। त्यसको लागि भारतको चाहिँ लोकेसन गराएर भारतबाट चाहिँ चलाएको गराएर चाहिँ पैसा निकाल्न मिल्छ भनेर चाहिँ भन्ने गरी सुन्नमा आएको छ। युट्युबमा चाहिँ काम गऱ्यो भने नेपालबाटै पैसा कमाउन सकिन्छ भन्ने थाहा पाएपछि सबैले कोसिस चाहिँ गरिराख्नु भएको हुन्छ। तर धेरैजसो मानिसहरू कोसिस गर्दा पनि त्यो कोसिस चाहिँ सफल भएको हुन्न। म पनि विगत 10 वर्षदेखि मेरो जिमेल एकाउन्ट खोलेपछि लगतै 10 वर्ष अगाडिदेखि युट्युब च्यानल खोलेर त्यसमा चाहिँ भिडियोहरू पोस्ट गर्ने गर्थेँ। तर म यो 10 वर्षको अन्तरालमा मेरो 1000 सब्सक्राइब पनि पुगेन र च्यानलहरूमा कपिराइट लाग्ने, मोनिटाइज गर्न नसक्ने अवस्था थियो। र म यो बिचमा चाहिँ यसको अलिकति विज्ञ मान्छे को होला, उहाँलाई सबै कुराहरू देखाएर त्यसपछि चाहिँ मोनिटाइज गर्न पाए हुन्थ्यो भन्ने दौडारमा थिएँ। एक दिन फेसबुकमा हिरा मगर सरको एड देखेँ। उहाँको एड देखेपछि उहाँसँग चाहिँ म जोडिन पुगेँ। जोडिसकेपछि उहाँको चाहिँ 10 दिनको क्लास ल्याएँ। पुरानो च्यानलको आशा नगर्नु, त्यसमा चाहिँ सेटिङ बिग्रिया छ, त्यो इमेल धेरै ठाउँमा युज भएको छ, कपिराइट लागेको छ, त्यसलाई मिलाउन, त्यो च्यानललाई उठाउन धेरै मेहनत गर्नुपर्छ, धेरै समय लाग्छ, त्यसकारण नयाँ च्यानल खोल्नुहोस् भन्नुभयो र मैले नयाँ च्यानल खोलेँ। खोलिसकेपछि उहाँको 10 दिनको क्लास ल्याएँ। 10 दिनको क्लास ल्याइसकेपछि उहाँले भने बमोजिम च्यानल सेटिङ गरेँ, उहाँले भने बमोजिम भिडियो एडिट गरेँ, उहाँले भने बमोजिमको लोगो र ब्यानर राखेँ र प्रत्येक भिडियोमा उहाँले भनेअनुसारको चाहिँ थम्बनेल लगाएँ र उहाँले नन स्टप डेली एउटा भिडियो चाहिँ अपलोड गर्नुहोस्, तपाईँले 40 दिनसम्म चाहिँ अपलोड गर्नुहोस्, राम्रो कन्टेन्ट बनाउनुहोस्, एक महिना 40 दिनभित्रमा तपाईँको जसरी पनि च्यानल मोनिटाइज हुन्छ भनेर भन्नुभएको थियो। मैले त्यही अनुरूप म लागेँ। लागिसकेपछि मैले डेली भिडियोहरू अपलोड गर्दै गएँ र गर्दै जाँदाखेरि मलाई अझ कस्तो लाग्यो भने मान्छेलाई हेर्न एकदमै मन पराउने ठाउँहरूको भ्रमण गर्ने हिसाबले चाहिँ म लागेँ। म काठमाडौँ बस्दाखेरि काठमाडौँ भ्यालीको सिंहदरबारभित्रको केही भिडियोहरू बनाएर हालेँ। त्यस पछाडि मुक्तिनाथतिरको यात्रा गरेँ र त्यो यात्राको भ्लगहरू बनाएर हाल्न सुरु गरेँ। गरेपछि मेरो 15 दिनमा 1000 सब्सक्राइब र 4 घन्टा वाच टाइम पुग्यो। पुगिसकेपछि म हिरा सरलाई नै जानकारी गराएर त्यसमा फेरि अब मोनिटाइज गर्नको लागि गर्नुपर्ने सेटिङहरू गरेँ र अहिले चाहिँ मेरो युट्युब च्यानल मोनिटाइज भइसकेर डलर आउन सुरु गरेको छ। त्यसकारण सम्पूर्ण युट्युब चलाउन पाए हुन्थ्यो, यो मोनिटाइज गर्न पाए हुन्थ्यो भन्ने साथीहरूलाई एउटा के सुझाव दिन चाहन्छु भने, यदि तपाईँ युट्युब चलाउन चाहनुहुन्छ, युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने टिकटक, फेसबुक खोले जस्तो एउटा आइडी बनाएर तपाईँहरूले खोल्दैमा तपाईँको युट्युब मोनिटाइज पनि हुँदैन र त्योबाट चाहिँ हजुरले आम्दानी गर्न पनि सक्नुहुन्न। त्यसको लागि त सुरुमा च्यानल राम्रो खालको चाहिँ सेटिङ हुनुपर्यो, त्यसपछि कन्टेन्ट त्यही खालको हुनुपर्यो, एडिटिङ त्यही खालको हुनुपर्यो, थम्बनेल त्यही खालको हुनुपर्यो। सबै कुराहरू मिलेपछि बल्ल चाहिँ भ्युज जाने, वाच टाइम जाने, युट्युब मोनिटाइजको लागि क्राइटेरिया चाहिँ पुरा हुने र चाहिँ मोनिटाइज हुन सक्दो रहेछ। त्यसकारण सम्पूर्ण साथीहरूलाई सिकेर मात्र युट्युब चलाउनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसमा सबैभन्दा मलाई मन परेको मान्छे चाहिँ हिरा मगर सर। मैले हिरा मगर सरको फेसबुक लिङ्क डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँ गएर उहाँसित चाहिँ जोडिएर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले 10 दिनभित्रमा तपाईँलाई पर्फेक्ट युट्युबर बनाउनुहुनेछ र बिचमा तपाईँहरू रोकिनु भयो भने पनि उहाँले चाहिँ हेल्प गरिराख्नुहुनेछ। त्यसकारण नजानिकन चाहिँ होइन, जानेर सिकेर पढेर युट्युब चलाउन सुरु गरौँ, निरन्तर लागौँ, मोनिटाइज हुन्छ र युट्युबबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।